यहाँहरू सबैजनालाई फेरि पनि ख्रिस्ट अभिवादन, जय मसीह। अनि आजको वचनमा स्वागत गर्न चाहन्छु। हालेलुया। अनि हामी साँच्चै नै परमेश्वरको उपस्थितिमा एउटै मनको भएर हामी अगाडि बढिरहेको छौँ आत्मिकी संसारमा। हालेलुया। आत्मिकी फिल्डमा हामी दौडिरहेको छौँ, दौडिरहेको छौँ। आमेन। अनि मैले गत हप्ता बोल्दै गरेको कुरा चाहिँ प्रभु भोजको विषयमा रगतको विषयलाई अलिकति फोकस गरेर मैले बोलिरहेको थिएँ। हामी अर्को स्लाइडमा जानेछौँ। आजको वचन हामी सिक्न लागेको कुरो चाहिँ परमेश्वरले हामीलाई रगतको शक्तिको कुराहरूलाई दिँदै हुनुहुन्छ। हालेलुया। यो वचनद्वारा तपाईँलाई छुँदैछ, तपाईँको हृदय परिवर्तन हुँदैछ भने परमेश्वरलाई मनमनमै पाखा भनिरहनु पर्दैन, मनमनद्वारै तपाईँले धन्यवाद दिन थाल्नुहोस्। किनभने अबको दिनहरूमा चाहिँ परमेश्वरले साँच्चै तपाईँको जीवनमा काम गर्न लाग्दै हुनुहुन्छ। आमेन। हालेलुया। आजको वचनको शीर्षक रहेको छ the power of the blood, परमेश्वरको रगतको शक्ति। आत्मिकी संसारमा रगतको के अर्थ हुन सक्छ? आत्मिकी संसारमा, स्पिरिचुअल फिल्डमा रगतको चाहिँ के महत्त्व छ? रगतले हामीलाई के सङ्केत गर्छ अनि रगतले चाहिँ हामीलाई के कुराहरूद्वारा पराजित गर्नुभएको छ? भिक्ट्री के छ त रगतमा भन्ने कुरालाई आज हामी हेर्न लागेको छौँ। रेडी हुनुहुन्छ सम्पूर्ण मण्डली परिवार? रेडी हुनुहुन्छ? रेडी छौँ। हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। यहाँ चाहिँ बाइबलमा यस्तो लेखिएको छ, रगत चाहिँ परमेश्वरले मानिसहरूको लागि प्रकट गर्नुभएको पहिलो प्रायश्चितको तत्त्व हो, अथवा रगत चाहिँ परमप्रभु परमेश्वरले मानिस जातिको लागिलाई बनाउनु भएको एउटा प्रायश्चित गर्ने, एउटा फर्किएर आउने एउटा बाटो माध्यम चाहिँ ख्रीष्ट येशूको रगतलाई बनाइदिनु भएको छ। ख्रीष्ट येशूको रगत बाहेक चाहिँ हामी परमेश्वरको सम्बन्धमा पुग्न सक्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि पहिलोचोटि परमेश्वरले ख्रीष्टको रगत चाहिँ मानिसको प्रायश्चितको लागिलाई सृजानु भयो, बनाउनु भयो। हालेलुया। जस्तै तपाईहरुलाई म बताउन चाहन्छु, हामीले समटाइम कपडा फाटेको बेलामा हामी कपडा सिउँछौँ। यतापट्टिको कपडालाई उतापट्टिको कपडालाई जोड्नुको लागि त्यो बिचमा केले मेन खेल केले खेलेको हुन्छ? सियो र धागो। सियो र धागोले यतापट्टिको फाटेको टुक्रालाई अर्कोपट्टिको लुगामा चाहिँ जोड्न, त्यसलाई चाहिँ जोड्नको लागिलाई मेन रोल खेल्ने भनेको चाहिँ सियो र धागो हुन्छ। एक्ज्याक्टली त्यसै गरेर परमेश्वर पिता कहाँ संसारको मानिसहरू पुग्नको लागिलाई पनि एउटा मेन रोल खेलिएको हुन्छ। त्यो रोल चाहिँ के हो भन्दाखेरि ख्रीष्ट येशूको रगत। रगतलाई चाहिँ हामी धागोमा लिन सक्छौँ। हालेलुया। त्यो धागो यस्तो मजाले ख्रीष्ट येशूको रगतले यस्तो मजाले हामीलाई बुनेर लानुहुन्छ नि, ताकि परमेश्वरसँग लगेर ठ्याक्कै टसाइदिनुहुन्छ। हालेलुया। त्यो भएको कारणले गर्दा यतापट्टिको लुगालाई अर्कोपट्टिको लुगालाई, एउटा टालोलाई कपडालाई अर्कोमा टाँस्नको जसरी धागो र सियोले एउटा मुख्य भूमिका खेल्छ नि, त्यसरी नै ख्रीष्ट येशूको रगतले पनि मानिसलाई चाहिँ परमेश्वरसँग लगेर टसाउनका लागिलाई मुख्य भूमिका खेलिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि रगतको रहस्यको कुरालाई बुझ्नु अति नै जरुरी छ। हालेलुया। बाइबलमा भन्छ, यही तत्त्वको शक्तिले रहस्य नबुझेसम्म हामी पूर्णताको नापमा अथवा आत्मिकी शान्तिमा र पूर्ण जीवनमा पुग्न सक्दैनौँ भन्छ। हालेलुया। यो रहस्यलाई बुझ्न सकेको छैनौँ भने चाहिँ हामीले आत्मिक शान्ति प्राप्त गर्न पनि सक्दैनौँ, पूर्ण जीवनमा हामी पुग्न पनि सक्दैनौँ। हामीलाई परमप्रभु परमेश्वरले जुन उद्देश्यलाई यहाँ बनाउनु पठाउनु भएको छ, यो कुरालाई पनि हामी मजाले बुझ्न सक्दैनौँ।
तर जब जब हामी ख्रीष्ट येशूको रगतलाई बुझ्ने प्रयास गर्छौँ भने सबै कुरालाई परमेश्वरले बुझ्ने शक्ति र सामर्थ्य दिनुहुनेछ। सबैले भन्नुहोस् न आमेन। मानिसहरूका पापको प्रायश्चित गर्नलाई इजरायलका महान पुजारी पनि वर्षको एकपल्ट मानिस र परमेश्वरको मिलाप गराउनलाई मन्दिरको महापवित्र स्थानमा प्रवेश गर्ने गर्दथ्यो। हिब्रूको पुस्तक हामी अर्कोमा जाउँ त, हिब्रूको पुस्तक 9 अध्यायको 7 पदमा हामीलाई के भन्छ भने, अझै अर्कोमा जाउँ, तर भित्रपट्टि कोठामा भने प्रधान पुजारी मात्र एक्लै वर्षमा एकचोटि जान्छन्, सो पनि रगत नली होइन, त्यो रगत उनले आफ्नो निम्ति र मानिसहरूका पापको निम्ति चढाउँछन्। हालेलुया। सुन्नुहोस् ल, रगतको कार्य चाहिँ यति महत्त्व छ नि प्रिय मण्डली, पुरानो नियममा पनि जब परमप्रभु परमेश्वरलाई चाहिँ मानिसको पापको प्रायश्चित गराउनको लागिलाई महापवित्र स्थानमा चाहिँ रगत लिएर जाने महापुजारी चाहिँ त्यो महापवित्र स्थानमा त्यो रगत लिएर त्यहाँभित्र जानु पर्दथ्यो। बाइबलमा भन्छ, तर भित्रपट्टिको कोठामा भने प्रधान पुजारी मात्र एक्लै वर्षमा एकचोटि जान्छन्, सो पनि रगत नली होइन, त्यो रगत उनले आफ्नो निम्ति र मानिसहरूको पापको निम्ति चढाउँछन्। हालेलुया। यो चाहिँ रगतले गर्ने कार्य हो। अनि यो बहुमूल्य तत्त्व बिना मानिसले परमेश्वरबाट केही पनि पाउन सक्दैनन् भन्छ। हालेलुया। र आशिषहरू प्राप्त गर्नको लागि मानिसलाई परमेश्वरको नजिक आउन रगत नै पहिलो वस्तु हो अथवा रगत नै पहिलो तत्त्व हो, जुन रगतद्वारा चाहिँ परमप्रभु परमेश्वरले चाहिँ सबै मानिसको पाप कटनीको लागिलाई वर्षमा महापुजारी चाहिँ महापवित्र स्थानमा एकपल्ट रगत लिएर जानु पर्दथ्यो भन्ने कुरालाई हामी यहाँनिर पाउँछौँ। हालेलुया। हामीले उदाहरणको रूपमा हेऱ्यौँ भने हनोक चाहिँ हामी सबैजनालाई थाहा भएको हनोक स्वर्गमा जिउँदै लगियो भन्छ, उनीलाई बलिदान बिना लगिएको थिएन अरे। हालेलुया। उनलाई पनि रगतकै बलिदान गरिएको थियो। नोआले पनि परमेश्वरको आवाज सुन्न सक्ने थिएन, के गर्नुपर्ने भन्ने कुरा नोआलाई थाहा भयो र जल प्रलयपछि उनले पृथ्वीलाई शुद्धिकरण गरेर परमेश्वरलाई बलिदान चढाए भन्छ। नोआ बाजेले के गरे भन्दाखेरि नोआ बाजेलाई पनि थाहा भयो कि अब परमप्रभुले जल प्रलयद्वारा चाहिँ सारा संसारलाई के गर्नुहुनेछ, नष्ट गर्नुहुनेछ। अनि उहाँले त्यो कुरालाई बुझ्नुभयो, पछाडि मैले संसारलाई शुद्धिकरण गर्नुपर्छ, मैले पछाडि संसारलाई रगतद्वारा फेरि पवित्र बनाउनुपर्छ भन्ने त्यो परमप्रभुबाटको त्यो शिक्षालाई, त्यो ज्ञानलाई जब नोआले पाए नि, हामी अर्को स्लाइडमा जाउँ त, त्यहाँनिर भन्छ उत्पत्तिको पुस्तकमा 8 अध्यायको 20मा, अझै अर्कोमा जाउँ त, उत्पत्ति 8 अध्यायको 20मा, अनि नोआले परमप्रभुको निम्ति एउटा वेदी बनाएर हरेक शुद्ध पशु र शुद्ध पंक्षी मध्येबाट लिई होम बलि चढाए। यहाँ पनि के आयो भन्दाखेरि रगतकै सबैभन्दा ठुलो यहाँनिर कार्य हामी देख्दछौँ। नोआले पनि के गरे भन्दाखेरि नोआले परमप्रभुको निम्ति एउटा वेदी बनाएर हरेक शुद्ध पशु र शुद्ध पंक्षी मध्येबाट लिई होम बलि चढाएको कुरा हामी यहाँनिर थाहा गर्न सक्छौँ। हालेलुया। बाइबलमा भन्छ सबै जल प्रलयद्वारा सारा संसार नष्ट भइसके पछाडि परमप्रभु परमेश्वरले नोआलाई चाहिँ संसारलाई शुद्धिकरण गर्नको लागिलाई बताउनु भएको कुरा नोआले जब जब बुझ्यो नि, नोआले चाहिँ यहाँ गरेको कुरा के पाउँछौँ भन्दाखेरि परमप्रभुको निम्ति एउटा वेदी बनाए, हरेक शुद्ध पशु र शुद्ध पंक्षी मध्येबाट लिई होम बलि चढाए। अनि यहाँ भन्छ यहाँ नयाँ पृथ्वीको अर्पण गरियो। जब चाहिँ जल प्रलयद्वारा सारा संसार चाहिँ नष्ट भए, त्यस पछाडि रोकिए पछाडि परमप्रभु परमेश्वरले जुन आवाज दिए अनुसार नोआले पनि के गरे भन्छ, यहाँनिर सारा पृथ्वीलाई अर्पण, पृथ्वीलाई नयाँ गरी सृजना गरियो। र परमप्रभु परमेश्वरबाट नोआलाई पहिलो आज्ञा चाहिँ के दियो भन्दाखेरि नि प्रिय मण्डली, हामी अर्कोमा जान्छौँ, के दियो भन्दाखेरि नि उत्पत्तिको पुस्तक 4 अध्यायको 9 अध्यायको 4 र 5 मा भन्छ, तर मासु त्यसको प्राण दिने रगत समेत नखाओ र तिनीहरूको प्राण दिने रगतको सट्टा म निश्चय लेखा लिनेछु, हरेक पशुदेखि म प्राणको साटो लिनेछु र हरेक मानिसदेखि पनि आफ्नो दाजुभाइको प्राणको साटो म लिनेछु भन्दछ। सुन्नुहोस् ल, अब यहाँ के भयो त भन्दा नुहालाई परमप्रभु परमेश्वरले जहाज बनाउनुको लागिलाई अराउनु भयो। अनि सबै जो जो कुराहरू नुहाको जहाजभित्र पसे सबै बाँच्यो होइन। अनि बाहिर रहेको कुराहरू सबै पानीद्वारा जल प्रलय भएर सबै मानिसहरू मरिसके, सबै सके। अनि अन्तिममा परमप्रभु परमेश्वरले के भन्नुभयो त भन्दाखेरि तपाईँले उत्पत्तिको पुस्तक 9 अध्यायको 1 देखि पढ्दै जानुभयो भने त्यहाँ पाउनुहुन्छ परमेश्वरले नुहाको परिवारलाई आशिष दिनुभएको छ। अब यहाँदेखि उता चाहिँ पृथ्वीलाई तिमीहरूले शुद्धिकरण गर, नयाँ पृथ्वीलाई सृजना गर, त्यस पछाडि होम बलि चढाऊ, शुद्ध बनाऊ, त्यस पछाडि चाहिँ तिमीहरू फल्दै फुल्दै अनि वृद्धि हुँदै जाऊ भनेर परमप्रभु परमेश्वरले नुहाको परिवारलाई पनि बताउनु भएको छ। उत्पत्ति 9 अध्यायको 1 देखि तपाईँहरू पढ्न सक्नुहुन्छ। अनि जति पनि पशु प्राणीहरू छ, यी पशु प्राणीहरू चाहिँ तिमीहरूको आहारको निम्ति हुनेछ भनेर त्यहाँनिर बताएको कुरा हामी पाउँदछौँ। अनि सबै पशु पक्षीहरूलाई खानाको निम्तिलाई परमप्रभु परमेश्वरले एलाउ गर्नुभयो मानिस जातिलाई, आदमको परिवारलाई। हालेलुया। तर केमा चाहिँ गएर अड्किएको छ त यहाँ भन्दाखेरि परमप्रभु परमेश्वरले भन्नुभयो, तर मासु त्यसको प्राण दिने रगत समेत चाहिँ नखाओ। प्रत्येक जीव जन्तुको प्राण चाहिँ केमा अडिएको हुन्छ? रगतमा अडिएको हुन्छ। रगत चाहिँ प्रत्येक जीव जन्तुहरूको मासु खाओ, तर त्यो जीव जन्तुहरूको प्राण अडिने जिनिस जुन रगत छ त्यो रगत समेत चाहिँ नखाओ भनेर परमेश्वरले कडा आज्ञा दिनुभयो यहाँ। हालेलुया। कडा आज्ञालाई दिनुभयो। अनि यहाँनिर के भन्नुभयो मुन्तिर, तर तिमीहरूको प्राण दिने रगतको सट्टामा निश्चय लेखा लिनेछु। हालेलुया। हामीले प्याट्टै गर्नु नहुने कुरा चाहिँ परमेश्वरले आज्ञा गर्नुभयो। सारा पशु पक्षीहरू तिमीहरूको आहारको निम्ति हुनेछ, तिमीहरूले खाए हुन्छ, मासु खाओ, तर के नखाओ, प्रत्येक पशु प्राणीको प्राण अडिने रगत समेत चाहिँ नखाओ, त्यसको चाहिँ म लेखा लिनेछु भनेर भन्नुभयो। किनभने प्रत्येक मानिसको रगत प्राण चाहिँ रगतमा अडिन्छ, पशु पक्षीहरूको पनि प्राण चाहिँ केमा अडिन्छ? रगतमा अडिन्छ। रगत छैन भने त्यहाँनिर there is no any life, without blood there is no any life. त्यहाँनिर चाहिँ जब रगत छैन भने त्यहाँ चाहिँ प्राण छैन प्रिय मण्डली। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि परमप्रभु परमेश्वरले भन्नुभयो, हामी कतिचोटि अटेरी गरेर म यसलाई एक दिन गहिरो रूपमा हामीले यो रगतको किन नखानु भनिएको छ भन्ने गहिरो कुराहरू हामी कुनै दिन सिक्नेछौँ। तपाईँलाई आज मैले बताउन चाहेको कुरो चाहिँ के छ भन्दाखेरि कतिचोटि हामी परमेश्वरको वचनलाई नबुझेर अथवा अज्ञानी भएर अथवा अटेरी भएर हामीले अझै पनि कति पशु प्राणीहरूको रक्ती भन्छ नि होइन, अनि रगतहरू खाइरहेको छौँ। तर परमेश्वरले नुहालाई नि जब जल प्रलय भइसकेर चाहिँ, जब जल प्रलय भयो, संसारलाई नयाँ पृथ्वी सृजना भयो, शुद्धिकरण भयो, होम बलि गरिसकेर फल्दै फुल्दै र वृद्धि हुँदै जाऊ भनेर जब परमेश्वरले आज्ञा दिइसक्नु भयो नि, सबैभन्दा ठुलो आज्ञा के दिनुभयो भने हरेक पशु प्राणीको मासु खाओ, तर त्यो पशु प्राणीको प्राण अडिने रगत चाहिँ तिमीहरूले नखाओ। हालेलुया। रगत परमेश्वरसँग निहित भएको वस्तु हो भन्छ। यसलाई हलुका रूपमा तपाईँ र मैले लिनु कहिले पनि हुँदैन। परमेश्वरले गर्नुभएको आज्ञा जे छ त्यो आज्ञालाई हामी फलो गर्नुपर्ने हुन्छ। हालेलुया। परमेश्वरले योजना गर्नुभएको रगतमा उहाँको छाप रहेको हुन्छ र यसलाई हामीले आदर गर्नुपर्दछ भन्छ प्रिय मण्डली। हालेलुया। यदि तपाईँ र मैले आदर गरिएन भने परमेश्वरको वचन अथवा उहाँको आज्ञालाई हामी के गर्छौँ? इन्कार गरिरहेको हुन्छौँ। त्यो भएको कारणले गर्दाखेरि उहाँले अरू जीवन बचाउन आफ्नो एउटा जीवनलाई बलिदान गर्नुभयो। तपाईँ र मलाई बचाउनको निम्ति, तपाईँ र मेरो पाप कटनीको लागिलाई उहाँले एउटा स्वर्गीय पुत्रलाई बलिदान गर्नु बाध्य हुनुभयो। आमेन। ख्रीष्ट येशूको रगतद्वारा आज तपाईँ र म बाँचेको छौँ। सबैले भन्नुहोस् न आमेन। त्यो भएको कारणले हामी अर्कोमा जानेछौँ।
त्यहाँ के भन्छ भन्दाखेरि सुन्नुहोस् ल, बाइबलले यहाँ यसो भन्दछ, येशूको रगतमा शक्ति छ। आमेन, हालेलुया, हालेलुया। किनकि यो परमेश्वरको महिमाको नजिकतामा समाहित छ भन्छ। ईश्वर र मानव एउटै समयमा यस धरतीमा प्रकट हुनुभएको चाहिँ के हो भन्दाखेरि आत्मा र शरीर। परमेश्वर 100% परमप्रभु परमेश्वर 100% मानिस हुनुहुन्थ्यो। उहाँ चाहिँ शरीरमा, आत्मा चाहिँ शरीरमा देखा परेर संसारमा आउनुभयो। हालेलुया, आउनुभयो। यसुमा नै स्वर्ग र पृथ्वीमा एक भएको छ र परमेश्वर र मानिस पनि एक भएका छन्। आमेन। जसरी परमेश्वरको आत्मा चाहिँ परमेश्वर 100% परमप्रभु परमेश्वर चाहिँ एउटा मानिसको रूपमा एउटा शरीरमा संसारमा देखा पर्नु भयो नि, त्यो देखा पर्नु नै आज संसारको मानिसलाई चाहिँ परमेश्वरसँग गाँस्नको लागिलाई, उहाँसँग एकतामा ल्याउनको लागिलाई उहाँ त्यो रूप धारण गरेर संसारमा आउनुभएको छ। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि चाहिँ येशूको रगतमा चाहिँ शक्ति छ प्रिय मण्डली। येशूको रगतमा चाहिँ जीवन छ प्रिय मण्डली। जब हामीले यो रहस्यको कुरालाई, यो गहिरो कुरालाई बुझ्दै जान्छौँ, जान्दै जान्छौँ भने नि हामी प्रत्येक परमप्रभु परमेश्वरको आज्ञाबाट होसियारी हुँदै जानेछौँ। हामी होसियारी हुँदै जानेछौँ, हामी जोगिँदै जानेछौँ। हालेलुया। तर जब जब हामी यो कुराहरूबाट बुझेको छैनौँ भने हामीले परमेश्वरको वचनको उल्लङ्घन गरिरहेको हुन्छौँ। आज म तपाईँहरूलाई गहिरो कुरालाई बताउन लागेको छु। बाइबलमा भन्छ, ख्रीष्टको दुःख भोगको सातौँ भागमा उहाँको रगत खनाइयो र त्यही रगत ढोका बनेर लुकिएको रहस्य खोल्न र उहाँसँग सङ्गति गर्न हामीहरू माझ प्रकट भएको छ। जब ख्रीष्ट येशूलाई नि दुःख र पीडा भयो, जब येशू ख्रीष्टलाई मानिसको लागि सताउन समय आयो, जब उहाँको पीडाको त्यो दुःखको कष्टको कुराहरूलाई अब ख्रीष्ट येशूले अँगाल्नु पर्दै थियो नि, जब ख्रीष्ट येशूलाई त्यो हुँदै त्यो हुँदै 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 गएर चाहिँ जब मानिसहरूको पापलाई क्रुसमा लगेर उहाँले राखिदिनु भयो नि, बाइबलमा भन्छ क्रुस नै रगतको थोपाहरूको अनन्त स्वर्गीय सहर जाने अथवा सहर प्रवेश गर्ने द्वार हो भन्छ। हालेलुया। आज हामी कहाँबाट जान्छौँ भन्दाखेरि ख्रीष्टले बलिदान गर्नुभएको क्रुसलाई यदि विश्वास गर्छौँ भने ख्रीष्ट येशू बलिदान हुनुभएको क्रुस नै चाहिँ हाम्रो स्वर्ग स्थानसम्म जाने, प्रवेश गर्ने ठुलो दैलो द्वार हो भनिएको छ। हालेलुया। हाम्रो बाटो कहाँ छ स्वर्गमा प्रवेश गर्ने भन्यो भने आज हामी चाहिँ ख्रीष्ट येशूले बलिदान गर्नुभएको क्रुसलाई विश्वास गर्छौँ भने त्यही चाहिँ हाम्रो बाटो, त्यही चाहिँ हाम्रो ढोका, त्यही चाहिँ हाम्रो द्वार। हालेलुया। त्यो द्वारा, त्यो मार्फत मात्रै आज हामी कहाँ जान सक्छौँ? स्वर्गीय स्थानमा पुग्न सक्छौँ। आमेन भन्नुहोस् न। चकम बन्न छ त आमेन छैन नि त। हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ कि साह्रै मन परेर चुप्पो लाग्नु भएको कि बुझ्दै नबुझेको? हालेलुया। को को बेला बोल्नुहोस् है। मैले भनेको हामी यो चर्चभित्र पस्नको लागिलाई दैलो छ होइन, आज हामी स्वर्ग स्थानमा प्रवेश गर्नको लागिलाई ख्रीष्ट येशूको क्रुसलाई जब हामी विश्वास गर्छौँ भने क्रुस नै हाम्रो द्वार हो, क्रुस नै हाम्रो ढोका हो, क्रुस नै हाम्रो बाटो हो त्यो स्वर्गीय स्थानमा प्रवेश गर्नको लागिलाई। चाबी भनेको के हो? ख्रीष्ट येशूको रगत। जब यसको रहस्यलाई तपाईँले बुझ्दै हुनुहुन्छ आज भने त्यसको लागि हजारौँ गहिरा ज्ञानहरूको अनुभव गर्ने, प्रकाश पाउने र ज्योतिको नदीमा डुबुल्की मार्ने जीवन आज हामीले पाउनेवाला छौँ। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि सबैले मसँग भन्नुहोस् त, अब अर्कोमा जाउँ त हामी। येशूको रगत बगाइमा समाप्त कार्यहरू प्रकट भएको छ। सुन्नुहोस्, येशूको रगत बगाइमा समाप्त कार्य प्रकट भएको छ। म 7-8वटा पोइन्टहरू तपाईँहरूलाई बताउन चाहन्छु। आज म सबै भन्न सक्दिनँ, म दुईवटा अथवा तीनवटा पोइन्टलाई मात्रै जान्छु। बाँकी रहेको हामी अर्को हप्ता अथवा अर्को केही हप्ता पछाडि हामी हेर्नेछौँ। पहिलोचोटि हेर्नुहोस् ल, नम्बर एमा first and foremost time where did the Jesus shed his blood? Christ येशूले चाहिँ पहिलोचोटि तपाईँ र मेरो लागि उहाँको शरीरबाट रगत चाहिँ कहाँबाट बगाउनु भयो त?
आज हामी यो कुरालाई हेर्न लागेको छौँ। आमेन भन्नुहोस् न। पहिलोचोटि, पहिलो र सबैभन्दा महत्त्वपूर्ण समय येशूले आफ्नो रगत कहाँ बगाउनु भयो? हामी अर्कोमा जाउँ त, हामी अर्कोमा जाउँ त। यहाँनिर भन्छ जेजस, यो होइन, ब्याक जाउँ त, ब्याक जाउँ, अघिमा जाउँ। हालेलुया। यहाँनिर के छ भन्दाखेरि नि, सबैभन्दा पहिलोचोटि परमप्रभु येशू ख्रिस्टले रगत बगाउनु भएको ठाउँ चाहिँ the garden of गेथसमनी भन्छ। गेथसमनीको बगैँचामा ख्रिस्ट येशूले पहिलोचोटि तपाईँ र मेरो लागिलाई रगत बगाउनु भयो। खोइ त आमेन। हालेलुया, हालेलुया, हालेलुया। हामी अर्कोमा जाउँ त। बगाउनु भयो। यहाँ हेर्नुहोस् है, गार्डन अफ गेथसमनी। यहाँनिर हामी मत्तीको पुस्तक 26:42मा, मार्क 14:36मा गएर पढ्यौँ भने एउटै कुरोलाई पाउँछौँ। तर लुकाको पुस्तक 22:42मा पनि त्यही कुरो भनिएको छ। हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। अब गहिरो कुरा छ ल प्रिय मण्डली, ध्यान दिएर सुन्नुहोस्। हालेलुया। ख्रिस्ट येशूले भन्नुभयो तीन ठाउँमा, three places, Jesus is requesting to his Father, God, if there is any possible, please, please remove this cup from me. Please take away this cup from me. Hallelujah. मबाट यो कपलाई हटाइदिनुहोस्, तर यो मेरो इच्छामा होइन, यो चाहिँ तपाईँको इच्छा पुरा होस्। Let your will be done. तपाईँको इच्छा चाहिँ पुरा होस्। हालेलुया। मेरो होइन भनेर परमप्रभु परमेश्वरले भन्नु। यो तीन ठाउँमा परमेश्वरले यति साह्रो रिक्वेस्ट गर्नुभयो, पिता यो कचौरा मबाट हटाइदिनुहोस् हुनसक्छ भने, तर यो चाहिँ मेरो इच्छामा होइन, तपाईँको इच्छामा पुरा होस्। आमेन। हालेलुया, हालेलुया। येशू ख्रिस्टले तीनचोटि रिक्वेस्ट गर्नुभयो, यो कचौरालाई मेरो मबाट हटाइदिनुहोस्। कचौरा के थियो भन्नुहोस् त? कचौरा चाहिँ अब ख्रिस्ट येशूले भोग्नुपर्ने दुःखको कुरा थियो। कचौरा चाहिँ के थियो भन्दाखेरि, कचौरा चाहिँ ख्रिस्ट येशूको शिरबाट बगिने रगतको कुरा थियो। कचौरा चाहिँ के थियो भन्दा ख्रिस्ट येशूको पछाडि खाएको कोर्राको चोटबाट बग्ने रगतको पीडा थियो। कचौरा चाहिँ के थियो भन्दाखेरि ख्रिस्ट येशूको हातमा काँटी ठोकिनु पर्थ्यो, त्यहाँबाट बगेको रगतको कचौरा थियो। प्रिय मण्डली, अब कचौरा चाहिँ के थियो? उहाँको खुट्टामा गाजल काँटी ठोकेर बगाइने रगतको पीडा थियो त्यो कचौरा चाहिँ। हालेलुया। कचौरा चाहिँ के थियो? ख्रिस्ट येशूलाई थुकाइ गर्ने थियो, ख्रिस्ट येशूको लुगा च्यातिने थियो, ख्रिस्ट येशूलाई पिट्ने थियो, उहाँलाई चाहिँ विभिन्न कुराहरूद्वारा चाहिँ आरोप अत्यारोप लगाउने कचौरा थियो। प्रिय मण्डली, अब ख्रिस्ट येशूले त्यो सबै थाहा थियो। अब मेरो शिरबाट रगत बग्दैछ, मेरो ढाडबाट रगत बग्दैछ, अब मेरो कोखामा भाला हानिनेछ, मेरो मुटुबाट खुन बग्नेछ, मेरो हातमा गाजल काँटी ठोकिनेछ, मेरो खुट्टामा काँटी ठोकिनेछ, मलाई यति साह्रो त्यो मुकुट, काँडाको मुकुट लगाइनेछ। यो दुःखलाई ख्रिस्ट येशूले बुझ्दै हुनुहुन्थ्यो। प्रिय मण्डली, ख्रिस्ट येशू यति साह्रो पीडा हुनुहुन्थ्यो, भित्रबाट उहाँ एकदम प्रेसरमा बाँच्नु भएको थियो। ख्रिस्ट येशू एकदम चपेटामा पर्नु भएको थियो। ख्रिस्ट येशूलाई अब भित्र मुटुदेखि दुखेर आइरहेको थियो। प्रिय मण्डली, हालेलुया। बुझ्दै हुनुहुन्छ प्रिय मण्डली? ख्रिस्ट येशू चाहिँ अब यति साह्रो पेलिरहनु भएको थियो। अनि ख्रिस्ट येशूले पनि एकचोटि तीनचोटिसम्म प्रभुलाई भन्नुभयो, पिता, if it is possible, यदि हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। हालेलुया। प्रिय मण्डली, अब म गहिरो कुरामा पस्दैछु, तपाईँले ध्यान दिनुहोस्। ख्रिस्ट येशू अब एकदम पेलिरहेको छ। अब हामीले यो कचौरालाई विचार गर्दै गर्दाखेरि ख्रिस्ट येशूलाई दुखेको कुरोहरू हामीले फिल गर्दैछौँ, होइन? हामीले फिल गरिरहेको कुरा छ। अनि येशू ख्रिस्टले चाहिँ नि सबै सबैभन्दा ठुलो कुरो, why he is requesting to his father भने नि, किन परमप्रभु परमेश्वर येशू ख्रिस्टले पितालाई रिक्वेस्ट गर्दै थियो भने नि, ख्रिस्ट येशू चाहिँ यहाँनिर दुईटा कुरामा फाइट परिरहेको थियो। त्यो दुईटा कुरा चाहिँ के हो भन्दाखेरि, वान is, हामी अर्कोमा जाउँ त, one is God's will, another one is human wills. अब यहाँनिर परमेश्वरले बिचमा पर्नुभयो, येशू ख्रिस्ट बिचमा पर्नुभयो। यताबाट थिचिएको छ प्रिय मण्डली, ध्यान दिनुहोस्, यताबाट थिचिएको छ। परमेश्वरको इच्छालाई चाहना गर्ने अथवा उहाँ त मान्छे भएर जन्मिनु भएको थियो नि होइन, अब उहाँले संसारको मानिसहरूको इच्छालाई ल्याउने कि परमप्रभु परमेश्वरको इच्छालाई ल्याउने, एकदम चपेटामा येशू ख्रिस्ट यहाँनिर हुनुहुन्थ्यो। हालेलुया। येशू ख्रिस्टले परमेश्वरको इच्छालाई सुन्नु अथवा संसारको मानिसहरूको इच्छालाई सुन्नु, यहाँनिर Jesus fighting human wills with the God wills. यहाँ येशू ख्रिस्ट मानव जातिको इच्छा र पिता परमेश्वरको इच्छाको बिचमा हुनुहुन्थ्यो। ऊ यहाँ दुई प्रकारको इच्छा शक्तिको बारेमा लडिराख्नु भएको थियो। हालेलुया। Sometime we also feel the same problems. प्रिय मण्डली, म यो कुरा बताउन चाहन्छु, कोही कोही बेला हामीले परमेश्वर पिताको इच्छालाई नबुझेको कारणले मान्छेको इच्छापट्टि गइरहेको हुन्छौँ। हालेलुया। समटाइम हामीले परमप्रभु परमेश्वरको इच्छालाई नजानेको कारणले मान्छेले मलाई के भन्छ त्यो इच्छातिर हामी गइरहेको हुन्छौँ। प्रिय मण्डली, यहाँनिर चाहिँ येशू ख्रिस्ट यस्तो फाइट परिरहेको थियो दुईटा इच्छा शक्तिमा, विल्समा। त्यो चाहिँ के हो भने परमेश्वरको इच्छा एउटा र मानिस जातिको इच्छा अर्को, दुईपट्टि चाहिँ कुनलाई सुन्ने? हालेलुया, कुनलाई सुन्ने? आज कतिचोटि विश्वासीको जीवनमा यो समस्या आउँछ, यो टेम्पटेसन आउँछ, यो प्रलोभन आउँछ, ईर्ष्याको कुरा आउँछ, डाहाको कुरा आउँछ, विभिन्न लोभको कुराहरू आउँदछ। कुन इच्छामा हामी जाने? कुन इच्छामा हामी जाने? हालेलुया। मान्छेको इच्छामा जाने अथवा परमेश्वरको इच्छामा जाने? येशू ख्रिस्ट चपेटामा पर्नुभएको थियो। येशू ख्रिस्टलाई दुईपट्टिबाट चेपिएको थियो। अनि येशू ख्रिस्ट चेपिँदै गर्दाखेरि नि प्रिय मण्डली, येशू ख्रिस्ट चेपिँदै गर्दाखेरि ख्रिस्ट येशू भित्रबाट दुखित भएर निचोरिएर त्यो खुनहरू झर्न थालिसकेको थियो शरीरबाट। हालेलुया। तपाईँले त्यहाँनिर पढ्नुभयो भने नि पाउनुहुन्छ, गेतसमनीको बगैँचामा जब येशू ख्रिस्ट प्रार्थना गर्दै गर्दा नि उहाँको निधारबाट पसिना चाहिँ रगतमा परिवर्तन भएर थोपा थोपा झऱ्यो भन्छ। कसरी झऱ्यो? जब तपाईँ एकदम प्रेसित हुनुहुन्छ नि, मैले एउटा भिडियो हेरेको के भने मान्छेले करोड ढुङ्गा उचाल्छ क्या यसरी, जब त्यो उचाल्छ नि उसको शक्तिभन्दा धेर ढुङ्गाको ओजन छ भने नि उसले अझै बल गर्छन्, उसको नाकबाट आँखाबाट आँसु झर्न थाल्छ, I mean रगत झर्न थाल्छ। जब मान्छे प्रेसर हुन्छ नि, दुनियाँले थिच्छ नि, जब मान्छेको जीवनमा एकदम समस्या आउँछ नि, मान्छे एकदम दुखित हुन्छ, मान्छेलाई दुख्न थाल्छ। प्रिय मण्डली, येशू ख्रिस्ट पनि एक्ज्याक्टली येशू ख्रिस्ट यहाँनिर त्यसरी नै पेलिराख्नु भएको थियो। त्यो चाहिँ कारण के हो भने परमेश्वरको इच्छा सुन्नु अथवा मानिसको इच्छा सुन्नु। तर परमेश्वरले के चुज गर्नुभयो? परमेश्वर, let your will be done, तपाईँको इच्छा चाहिँ पुरा हुन सकोस्। हालेलुया। आज हामी यो मण्डली, आज हामी यहाँ भएका विश्वासीहरू, परमेश्वरको छोराछोरी, आज हामी परमेश्वरको इच्छालाई छानेर आज हिँड्दैछौँ भने नि परमेश्वरले हामीलाई अवश्य पनि राइट बाटोमा लानुहुन्छ। आमेन। हामीलाई प्रशस्तको आशिष परमेश्वरले दिनुहुन्छ। यहाँ येशू ख्रिस्टले मानव जातिको इच्छा र परमेश्वर पिताको इच्छाको बिचमा फाइट परिरहनु भएको थियो। बुझ्दै हुनुहुन्छ नि? जब येशू ख्रिस्टको त्यो दुःखभित्र मुटु दुखेर आउँदै थियो नि, उहाँको निधारबाट चाहिँ बगेको पसिना चाहिँ रगतमा परिवर्तन भएर झर्न थालेको थियो। त्यहाँनिर येशू ख्रिस्टले यहाँ बताउन लाग्नु भएको कुरा छ नि, हामीले आफ्नो इच्छामा होइन अबदेखि प्रिय मण्डली, म उत्साह गर्न चाहन्छु। एक्ज्याक्टली जब येशू ख्रिस्टले यहाँ उत्साह गर्नुभयो नि, अब यो मण्डली चाहिँ हामीले आफ्नो इच्छामा होइन तर सधैँ परमेश्वरको इच्छामा हिँड्नु र उहाँको इच्छालाई खोज्नु जरुरी छ। आमेन, हालेलुया। मान्छेको इच्छामा, आफ्नो विवेकमा, कोसिसमा होइन। अब यो मण्डली त्यसरी चल्दैन। अब मण्डली चाहिँ सिर्फ उहाँको इच्छा के छ, we need to find out his wills.
उहाँको इच्छालाई अलवेज सर्च गर्नुपर्छ, खोज्नुपर्छ, फाइन्ड आउट गर्नुपर्छ कि प्रभु मण्डलीको इच्छा कहाँ छ। हालेलुया। मेरो इच्छा के छ होइन, परमेश्वरको इच्छा ममा के छ। यहाँनिर भन्छ परमप्रभु परमेश्वर येशू ख्रिस्टलाई पनि आफ्टर his 40 days फास्टिङमा पनि परीक्षा आएको थियो, तर अलवेज येशू ख्रिस्टले चाहिँ पिताकै इच्छालाई मात्रै रोज्नुभयो। हामी अलिकति फर्केर सुरुमा गयौँ भने नि, आदम र हावाले the garden of इडनमा के गर्यो? आफ्नो इच्छालाई चुज गर्यो। हावाले के गर्यो? नखानु भनेको फललाई टिपेर उसले खायो। अनि उसले के गर्यो? परमेश्वरले भन्नुभएको थियो त्यो फल चाहिँ नखानु, तर उसले के गर्यो? परमेश्वरको इच्छालाई पर राख्यो अनि उसले आफ्नो इच्छालाई अगाडि बढायो र भन्यो कि यो फल अब म खान्छु, र उसले त्यो फल खायो। परमेश्वरको इच्छा र परमेश्वरको आज्ञालाई उसले कहाँ बिर्स्यो बिर्स्यो। प्रिय मण्डली, सी the difference. सुरुमा आदम र हावाले आफ्नो इच्छामा कार्य पुरा गरेको कारणले पाप निम्त्यायो, तर ख्रीष्ट येशूले परमेश्वरको इच्छामा र उहाँको इच्छालाई खोजेको कारणले समृद्धि, आशिष, प्रशस्तको जीवनलाई हाम्रो माझमा दिनुभयो। यहाँ के भयो? आदम र हावाले चाहिँ आफ्नो इच्छामा पुरा काम गरेको कारणले गर्दाखेरि पाप निम्त्यायो, तर परमेश्वर येशू ख्रीष्टले चाहिँ परमेश्वरको इच्छालाई पुरा गरेको कारणले तपाईँ र म आज समृद्धिमा छौँ। तपाईँ र म आज गाडी कुदाउने भएको छौँ। तपाईँ र म एसी हिटरको गाडीमा छौँ। कहिले कल्पना गर्नुभएको छ के को कारणले होला यो? यदि हामी ख्रिस्टमा छौँ भने र फर्केर हेऱ्यौँ भने नि, हामीले लगाएको जुत्ताको पनि आशिष छ यहाँ। आमेन। हामीले लगाएको पेटीको पनि आशिष छ यहाँ। आमेन। किनभने नि हिजो हामीले यस्तो जुत्ता लाउनै सकेको थिएनौँ। एकचोटि तपाईँले जीवनलाई बिफोर क्राइस्ट र आफ्टर क्राइस्टलाई एकचोटि विचार गर्नुहोस् प्रिय मण्डली। येशू ख्रिस्टको अगाडिको जीवन र पछाडिको जीवनलाई एकचोटि तपाईँले विचार गर्नुहोस्। तपाईँले प्रशस्तको जीवन चाहिँ ख्रिस्ट पछाडि पाउनुभएको छ। हामी अर्कोमा जाउँ त। हालेलुया, हालेलुया। यहाँनिर भन्छ, यो पनि सक्यो, अर्कोमा जाउँ। यहाँनिर के छ भन्दाखेरि येशू ख्रिस्टको पछाडि म दोस्रो कुरा बताउन चाहन्छु। पहिलो कुरा, ख्रिस्ट येशूले रगत बगाउनु भएको चाहिँ गेत्समनी बगैँचामा हो। त्यहाँ चाहिँ ख्रिस्ट येशू चाहिँ दुईटा कुरालाई एकदम फाइट परिराख्नु भएको थियो। त्यो के हो भन्दाखेरि परमेश्वरको इच्छामा आउने कि मान्छेको इच्छामा आउने। समटाइम हामी मान्छेकै इच्छा, मैले जे मन लाग्छ त्यही गर्छु, अनि त्यो चाहिँ त्यस्तो कुराहरूले चाहिँ पाप ल्याउँछ मान्छेको जीवनमा। दोस्रो नम्बरमा चाहिँ येशूको पछाडि शरीरमा कोर्रा हान्दा रगत बगी निस्क्यो भन्छ। हालेलुया। सुन्नुहोस् है, परमेश्वरलाई उहाँको पछाडिपट्टि चाहिँ कति कोर्रा? 39 कोर्रा लगाएको थियो। त्यसै कारण उहाँको शरीर र सबै अनुहारलाई समेत के भएको थियो? कुरूप भनेको के हो? ह्यान्डसम हो, हेर्नै नसकिने अनुहार, क्याच्च पारेको। तपाईँले फोटो देख्नु भएको छ नि, येशू ख्रिस्टलाई कुटेर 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 आँखा पनि सुन्याएर अत्त परेको देखिन्छ, हो कि होइन? कस्तो लाग्छ त्यति बेला? त्यो हाम्रो लागि गर्नुभयो उहाँले। हालेलुया। येशू ख्रिस्टलाई 39 कोर्रा पछाडि ढाडमा लाउँदै गर्दा नि उहाँको अनुहार चाहिँ हेर्नु सकिन्थेन, सुन्निएर कति चोट भएर। कतिवटा पिक्चरमा त हामी देख्छौँ, त्यो पिक्चर त केही पनि होइन, जस्तो काल्पनिक मात्रै हो। तर उहाँको त्यो बलिदानलाई हामी फर्केर हेर्ने हो भने नि त्योभन्दा वे धेरै गर्नु भएको छ। उहाँको आँखा पनि फुटाएको जस्तो पेत्त परेको अनुहारहरू देखिएको छ। प्रियमण्डली, यो कुरो सम्झिँदै गर्ने हो भने नि ख्रिस्टलाई हामी कहिले पनि भुल्न सक्दैनौँ। तर हामी जब दैलोबाट निक्लिन्छौँ, हामी अर्कै मन घुमाउँछौँ, आफ्नै इच्छामा हिँड्छौँ। त्यो भयो भने हामीले ख्रिस्टलाई कहिले पनि उहाँको प्रेमलाई बुझ्न सक्दैन। हालेलुया।
हामी मनज्ञानी गर्छौँ, इच्छाको कुराहरू गर्छौँ, उहाँको आज्ञालाई हामी मान्दैनौँ। तर यदि हामी फर्केर यो कुराहरूलाई हेर्ने हो भने नि, यदि हामी यो रगतको शक्तिको कुराहरूलाई हेर्ने हो भने नि, परमेश्वरलाई हामी कहिले पनि बिर्सिँदैनौँ। इन एनी प्रब्लम, जस्तै समस्यामा पनि हामी उहाँलाई प्रेम गर्छौँ। हालेलुया। बाइबलले यहाँनिर भन्छ, येशूले आफ्नो शरीरमा हाम्रो सबै रोग र पीडा बोक्नु, दुःख भोग्नुभयो र उहाँले हाम्रो पापहरू हटाइदिनु भयो भन्छ। आमेन भन्नुहोस् न। येशू ख्रिस्ट यस पृथ्वीमा हुँदा कहिले बिरामी पर्नु भएन। ख्रिस्ट येशू सिकिस्त भएको थाहा छ तपाईँहरूलाई? कुन पदमा देख्नु भएको छ येशू ख्रिस्ट सिकिस्त ज्वरो आयो अरे भनेर गएको देख्नु भएको छैन नि? किनभने ख्रिस्ट येशू चाहिँ अलवेज पिताको इच्छालाई खोज्ने परमेश्वर हुनुहुन्थ्यो। आमेन। अनि उहाँलाई कहिले पनि बिरामी छेउछाउमै आउँथेन। येशू ख्रिस्टबाट त्यो शक्ति हुन्थ्यो कि त्यो रोगहरू उहाँको छेउमा आउँदैन थियो भन्छ। उहाँ पापरहित मानिस हुनुहुन्थ्यो र उहाँको शरीर सुरक्षित राखिएको थियो, दुष्टले पनि उहाँलाई छुन सक्दैन थियो भन्छ बाइबलले। हालेलुया। तर आज हामी कतिचोटि परमेश्वरको इच्छालाई नबुझेको कारण हामी अझै पनि त्यो कुरामा के छौँ, अझै पनि तिनीहरू छौँ। तर यदि हामी ख्रिस्ट येशूलाई बोकेर हिँड्ने भने अब यो शक्ति हामीले बिस्तारै पाउनुपर्छ। हालेलुया। हामी अर्कोमा जाउँ त। मत्तीको पुस्तक 27:26 भन्छ, तब तिनले तिनीहरूका निम्ति बारब्बालाई छोडिदिए, तर येशूलाई कोर्रा लगाएर क्रुसमा टाँगिनलाई सुम्पिदिए भन्छ। अब हेर्नुहोस् है, अब मसँग 2 घन्टा समय हुनु भने हामी बिस्तारै अब जानुहुन्थ्यो। ख्रिस्ट येशूको दुःखमा अब प्रवेश गर्दैछौँ हामी, तर समय सकियो फेरि। जो अब मात्रै कोर्रा खानु लाग्दै हुनुहुन्छ येशूले। यस्तो कुराहरू बुझ्नु चाहिँ हामीले कि स्कुल हुनु पर्यो, लामो जानुपर्छ अनि मात्रै हामीले बुझ्छौँ। अब अहिले यति भन्यो, अब 2 हप्तामा भन्यो भने फेरि हामी लस्ट हुन्छौँ, हामी हराउँछौँ। तर तपाईँहरूलाई म यो रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले यो कुराहरूलाई लिनुहोस् मनमा। अब ख्रिस्ट येशूलाई कहाँ लगियो भन्छ, तब तिनले तिनीहरूका निम्ति बारब्बालाई छोडिदिए, तर येशूलाई कोर्रा लगाएर क्रुसमा टाँगिनलाई सुम्पिदिए भन्छ। अब ख्रिस्ट येशूको दुःखको कुराहरू अब आउँदैछ। हालेलुया। हामी अर्कोमा जाउँ त भाइ। त यशायाको पुस्तकमा यसो भन्छ, निश्चय नै उसले हाम्रो निर्बलताहरू बोक्यो र हाम्रो दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रो अपराधका निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोराको चोटले हामी, सबैले भन्नुहोस् न, हामी निको भयौँ। हालेलुया। जब सुरुको मानिस आदम र हावाले आफ्नै इच्छामा त्यो फलहरू खाए नि, आफ्नै इच्छामा गरेको कारणले त्यो मानिसहरूले चाहिँ के ल्याए? जीवनमा पाप ल्याए। जब पाप आयो नि हामी मर्नु पर्यो। जब हाम्रो जीवनमा पाप आयो नि हामीमा गरिबी आयो। जब हाम्रो जीवनमा पाप आयो नि अब हामी बिरामी पर्न थाल्यौँ। जब हाम्रो जीवनमा पाप आयो नि त्यस पछाडि हामी रोगमा कुजिएर बस्न थाल्यौँ। पहिला परमेश्वरले यो कुरो बनाउनु भएको होइन, तर जब मान्छेले उहाँको वचनलाई उल्लङ्घन गरे नि, आफ्नो इच्छामा हिँड्यो नि, म यो रिक्वेस्ट गर्न चाहन्छु प्रिय मण्डली, कतिचोटि हामी आफ्नो इच्छामा दौडिन खोज्छौँ नि, नहिँड्नुहोस्। अबदेखि नहिँडौँ, परमेश्वरको इच्छालाई खोजौँ। हालेलुया। अनि यहाँनिर के भयो त भन्दा, जब सुरुको मान्छेले पाप ल्यायो, गरिबी आयो। जब सुरुको मान्छेले पाप ल्यायो अनि के आयो? बिरामी आयो, रोग आयो। तर यहाँनिर के गर्दै हुनुहुन्थ्यो? निश्चय नै उहाँले हाम्रो निर्बलताहरूलाई बोक्यो। हामी केही गर्न सक्थेनौँ, असहाय थियौँ, हामी निमुखा थियौँ, हामी केही गर्न सक्थेनौँ, तर हाम्रो निर्बलताहरूलाई उहाँले बोक्नुभयो। आमेन। अनि ख्रिस्ट येशूले यहाँनिर के गर्नुभयो भन्दाखेरि, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। केही जस्तो लागेन हामीलाई। मानिसले, त्यति बेलाको मान्छेले केही जस्तो नि ठानेन। ख्रिस्ट येशूलाई कुट्यो, ख्रिस्ट येशूले हाम्रो निर्बलताहरू बोक्नुभयो, तर यो कुरालाई हामीले बुझ्न सकेन। अझै पनि परमेश्वरले ख्रीष्ट येशूको कुरा भन्ने बित्तिकै मानिसहरूले बुझ्दैन, जान्दैन। किन जान्दैन? त्यहाँको ब्याग मानिसहरूले जस्तै गर्यो, ताकि परमेश्वरबाटै हिर्काइएको, परमेश्वरबाटै कुटिएको, परमेश्वरबाटै यसलाई श्राप परेको भन्ने कुरालाई हामीले सम्झौँ। तर मुन्तिर भन्छ, तर ऊ त हाम्रो अपराधहरूको निम्ति छेडियो। आमेन। तर ऊ त हाम्रो अधर्मको निम्ति पेलियो, तर हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोराको चोटले हामी निको भयौँ। आमेन। सुरुको मान्छेले गल्ती गर्यो, बिरामी ल्यायो। जब सुरुको मान्छेले आफ्नै इच्छा पुरा गर्दाखेरि पाप आयो, त्यसपछि गरिबी, रोग, बिरामी आएको थियो। मानिसले त्यो स्वास्थ्यलाई गुमाएको थियो। हामी आज किन बिरामी पर्छौँ? मानिसले पहिलोचोटि वचन उल्लङ्घन गर्यो, पाप ल्यायो, अनि मानिसको जीवनमा रोग आयो, बिरामी आयो। जब बिरामी आयो नि, हामीले त्यो स्वस्थपना अदनको बगैँचामा भनेको त सुन्नुहोस् है, दुईटा कुरा अझै तपाईँले सुन्नु। त्यो त अदनको बगैँचा परमेश्वरले बनाउँदै एउटा स्वर्ग जस्तो थियो। त्यहाँदेखि पनि अझै बगैँचा भनेको त यति मजाको सुन्दरताले भरिएको ठाउँ थियो होला। त्यहाँनिर न रोग, न बिरामी, न केही पनि थिएन। तर मान्छेले वचन उल्लङ्घन गरिसके पछाडि चाहिँ पाप आएर त्यस पछाडि त्यहाँनिर रोग आएको छ। हालेलुया। जब रोग आयो, परमेश्वरले कुटाई, थुकाई, पिटाई सहनुभयो। वाइ? किन सहनुभयो त भन्दा, to bring back our healthy health. परमप्रभु परमेश्वरबाट प्रभुले हामीलाई दिनुभएको स्वास्थ्यलाई हामीले गुमाएको थियौँ। मानिसको वचन उल्लङ्घन गरेर, परमप्रभु परमेश्वरको वचनलाई उल्लङ्घन गर्यो मान्छेले, पाप आए पछाडि रोग आएको थियो। त्यो रोग स्वास्थ्य, हाम्रो हेल्दी हेल्थ हामीले गुमाएको थियौँ। तर परमप्रभु परमेश्वर तपाईँ र मेरो लागि कोर्राको चोट खानुभयो, सहनुभयो, उहाँ पेलिनुभयो, अपहेलित हुनुभयो। Why? Because to bring our healthy health. Amen. किन उहाँले खानुभयो कोर्राको चोट भन्दाखेरि सबै हाम्रो स्वास्थ्यपनालाई फिर्ता ल्याउनको निम्ति, सबै त्यो हाम्रो गुमेको रोग बिरामीहरूबाट जाति हुनको निम्ति, सबै त्यो स्वास्थ्य हाम्रो गुमेको थियो मानिसको केयरलेसको कारणले, त्यो स्वास्थ्यलाई फिर्ता ल्याउनको लागिलाई येशूले 39 कोर्रा खानुभयो। आज हामी को को बिरामी छौँ प्रिय मण्डली? तपाईँले सोच्नुहोस्, म अब ख्रिस्टमा छु, मलाई अब त्यो स्वास्थ्य गुमाइसक्नु, फेरि फिर्ता दिइसक्नु भएको छ। अब म बिरामी हुने होइन, अब म चाहिँ स्वस्थ हुनेछु। आमेन, आमेन। यदि हामीले बोल्दै गरेको त्यो रोगहरूले हामी मान्दै छैन भने ख्रीष्ट येशूको नाममा हामी तोड्नेछौँ। ख्रीष्ट येशूको नाममा हामी त्यो रोगहरूलाई खेदाउनेछौँ। यो शक्ति चाहिँ प्रभुले हामीलाई दिनुभएको छ। हामी अर्कोमा जाउँ त, यहाँनिर के छ भन्दा, होइन, ब्याक जाउँ, ब्याक जाउँ, ब्याकमा हेर्नुहोस् है, जब येशू क्रुसमा हुनुहुन्थ्यो उहाँ पापद्वारा ढाकिनु भयो, हाम्रा सबै रोगहरू उहाँमा टाँसिए र मृत्युसम्म उहाँ यो बोक्नुभयो। कलवरीमा सबैभन्दा शक्तिशाली कार्य यो नै थियो भन्छ। हालेलुया। यसले हामीलाई पूर्ण रूपमा सुस्वास्थ्यको जीवन जिउनको लागि ढोका खोलियो। हालेलुया। म मात्रै रहेछु। हालेलुया। के भयो त भन्दा जब येशू ख्रीष्ट गएर टाँगिनु भयो, स्वास्थ्यलाई फिर्ता दिनुभयो। यसले हामीलाई पूर्ण रूपमा सुस्वास्थ्यको जीवन जिउनको लागि ढोका खोलियो भन्छ। यसैले येशूको रगतले निरन्तर धोइएको शरीर बिरामी हुन गाह्रो पर्छ। हुँदै हुँदैन भन्ने चाहिँ होइन है, तर गाह्रो चाहिँ पर्छ। सजिलै छुन चाहिँ सक्दैन, सजिलै छुन चाहिँ सक्दैन। येशू ख्रीष्टलाई दुष्टहरूले छुन सक्थेन, येशू ख्रीष्टलाई रोगहरूले छुन सक्थेन, येशू ख्रीष्टलाई कहिले पनि ज्वरोले च्यापेन। हामी शरीरमा छौँ, हामीलाई बिरामीहरू लाग्न सक्छ, तर बाइबलले भन्छ गाह्रो पर्छ। हालेलुया, गाह्रो पर्छ, हामीलाई त्यति छुन सक्दैन भन्छ। येशूले सबै रोगहरूलाई मृत्युदण्ड दिनुभयो। मसँग भन्नु त, येशूले सबै रोगहरूलाई मृत्युदण्ड दिनुभयो।
अब रोगहरू हाम्रो जीवनमा छैन नि त, किनभने मृत्युदण्ड त येशूले दिनुभएको छ। अब हामी यो पनि भन्न सक्छौँ, सबै रोगहरू चाहिँ ख्रीष्ट येशूले चाहिँ अन्डर एस्टिमेट गर्नुभएको छ। उहाँ चाहिँ अन्डर एरेस्ट भएको छ, सबै रोगहरू चाहिँ समातिएको छ। हालेलुया। कस्तो लाग्यो तपाईँहरूलाई यसो भन्दै गर्दाखेरि? येशू ख्रीष्टले चाहिँ नि मानिसहरूमा आउने रोगहरूलाई चाहिँ अन्डर एरेस्ट गर्नुभएको छ। यो भनेको चाहिँ के हो भन्दाखेरि अब थुनामा राखिदिनु भएको छ, मान्छेमा आउनु सक्दैन। हालेलुया, हालेलुया। र त्यो रगतमा सबै रोगहरूमाथि विजय छ भन्ने विश्वास हामीले गर्नु नै पर्छ। आमेन। प्रभुलाई महिमा भएको होस्। मैले दुईटा पोइन्ट आज भने, अरू म बाँकी अरू समयमा बताउन चाहन्छु। हालेलुया। मलाई लाग्छ आजको केही यो छोटो वचनले तपाईँहरूलाई केही उत्साह भएको छ। अनि म यो रिक्वेस्ट गर्न चाहन्छु, ख्रीष्ट येशूको रगतमा चाहिँ शक्ति छ। आमेन। शक्ति छ, शक्ति छ। ख्रीष्ट येशूको रगतमा चाहिँ शक्ति छ। आमेन, आमेन, आमेन। प्रभुलाई विशेष धन्यवाद भएको होस्।